मेरी पारु। लोभै लालच नभएकी आँखैमा नबिझाउने, मनकारी मन छ उसको सहयोगको पंख फिजाउने। लोभै लालच नभएकी आँखैमा नबिझाउने, मनकारी मन छ उसको सहयोगको पंख फिजाउने। रूपै राम्री सधैँ हाम्री मान्छे छिन् जुझारू। मेरी पारु, मेरी पारु, मेरी पारु, मेरी पारु।
हाम्रो गाउँमा भोकमारी लाग्यो भनेर 1 लाखको चेक ल्याएछ अरे। हाम्रो गाउँमा कोही भोकमारी छ त्यस्तो? बरु भोकमारी नै छ भने त त्यो ठाउँमा गएर योगदान गर्नु नि। समाजसेवाको नाममा एकदम अर्को अर्कै काम गराइरहेको छ।
दाई, अरूले घोडा चढ्यो भन्दैमा आफूले घरको धुरी चढ्नु त भएन नि। ठिक छ, उसले हाम्रो कुरा काट्यो, केही छैन दाई, यसलाई पनि राम्रै रूपमा लिनुहोस्। कुरा काटे त हाम्रो ग्रह पनि काटियो त्यसैसँग।
अबै नानी, म त्यही हेर्छ त फेरि त्यतिकै जुसीले किरा त्यसलाई त देखेँ, हामीलाई त चिलाउँछ यस्तो।
के भयो भाउजू? कस्तो साथै खाइदिनु भयो नि भाउजू, म त के खाने भएछ यहाँ सर्पाएछ कि डराएको।
का नानी, त्यसलाई त देख्यो, त्यसले हामीलाई हेऱ्यो कि ज्यान नै चिलाउँछ। अस्ति आमा छोरी नै हामी त यत्रो यत्रो ओठ भएको सुन्निएर आँखै नदेखेको हामी त सुन्निएर कस्तो भएको हाँस्नुहुन्छ हो के?
के गर्नु छोरी दाइ, सुदूरपश्चिमको भाषा त साह्रै राम्रो, तर के गर्नु आफूले बुझिँदैन, उठ्या बस्या सुत्या के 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 है, दुःख नमान्नु है, साह्रै राम्रो।
त्यत्रो महामारीको बेलामा रोगसँग नडराई नडराई त्यत्रो सहर गएँ, यही गाउँको लागि भला गरौँ भने हुँदै हुन्न भने।
अँ, मैले भनेको सबै कुरा मान्ने भए मात्रै बिहा गर्ने, नत्र त्यसै बिहा गर्छु र।
ए, कुरा बेसम्म नि पुगिसक्यो, सम्झनामा बे पनि आउन थाल्यो तँलाई। भनेपछि जुत्ता लुकाउने पालो मेरो।
मेरो छोरी पारुको र विक्रम सरको कुरा गर्न तँलाई के को चासो?
त्यही त नि गोले दाई, तपाईँले के के भन्नुभएको छ के के भन्नुभएको छैन सबै कानले सुनिसकेका छन्।
पैसा दिन ठिक्क पर्नु थियो, त्यो भतुवाले पैसा नदिनु भनेर फोन गर्न पर्थ्यो। एक दिन पछाडि फोन गरेको भए हुन्थेन, पैसा लिएर आइहाल्थ्यो नि। म आउँछु भन्ने थाहा पाएर भाग्यो कि क्या हो? ओहो विक्रम सर नमस्कार।
सानी, ए सानी, सानी,
होइन बुवा, कसलाई खोज्नु भयो तपाईँले?
मैले सानीलाई खोजेको।
सानीलाई खोजेको?
हजुर।
हजुर चाहिँ को नि फेरि?
म को भने मेरो सानीलाई थाहा छैन। त्यो
ए, म त यही घरको हो नि। अनि यति बिहान बिहानै खाएर सानी सानी भन्दै आउनुभयो।
सानीले खटै नभेटेको तेरो म खारा।
सानी आमा हेर्नु न, यो को हो बिहान बिहानै जाँड खाएर सानी कि सानी भनेर चिच्याउने को हो कि चिन्नु? सानुमा नमस्ते।
नमस्ते।
ए पारो नानी पो हो। ए कति ठुली हो त्यो, सानी थियो। ए बिहे गर्ने टाइम भएछ।
ल सानोबा आउनु आउनु भित्रै। सानोबा ल सानोबालाई कुर्सी दिनु ल।
के थियो तेरो सानो बाला?
ल मेरो त हातमा साबुनै पखाले होइन।
ए बस्नुहुन्छ?
सानोबा तपाईँलाई यहाँ अप्ठ्यारो भयो, यहीँ यता खाटा बसौँ, आउनु यहाँ खाटा बसौँ, बस्नु मजाले बस्नु। अनि सानोबा कतिखेर हिँड्नुभयो त नि हजुर?
म हिजो हिँडेको नि नानी।
अब हिजो हिँड्नुभएको? अनि कहाँ बस्नुभयो त राति?
राति तलतिर साथीमा बसेको अनि जान्छु भनेर आएको
ए ए भनेपछि साथी पनि छन् हाम्रो सानोबाका।
छ नि।
ए अनि सानोबा आउन केही गाह्रो त भएन नि?
भएन, धेरै गाह्रो त भएन। के हो नानी, अब गाडी चढेको हिजो बेलुका राति झारिदियो। त्यही भएर अब हिँड्दा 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 उकालो हिँड्दा हिँड्दा उकालो बल्ल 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 सोध्दै सोध्दै आएको नि नानी। खोज्दा खोज्दा भेटाएन मैले।
त्यही त है, हाम्रो सानोबा आउनुभयो चाहिँ एकदमै खुसी लाग्यो। अनि सानोबा झोलाभरि के लिएर आउनुभयो त?
नानी त अब ठुली भएछ, म सानी थियो। अब नानीलाई ज्याकेट ल्याइदिएको छु।
आहा कति राम्रो ज्याकेट ल्याइदिनु भएको मलाई। आहा नि सानोबा तर कति सानो हो यो त।
हो तिमी सानी थियो, कत्रो छ मलाई थाहै छैन। कति चाँडो हलक्कै बढी छ।
त्यही पनि म लाउँछु सानोबाले ल्याइदिएको। कति राम्रो के हो नि यो त।
यो सानी आमाले ल्याइदियो कि। कस्तो रिसाएको भनेको तिमीलाई लाग्यो भने ल्याएको मैले यो। लियो लियो,
सानी आमा लिनु नि त, कति रिसाउनुहुन्छ, नरिसाउनु के।
यत्रो दुःख गरेर कमाएर ल्याएको, मैले आफै भारी बोकेर ल्याएको। त्यसरी रिसाउने हो? मैले जहाँ रस्सी सबै चट छोडेँ। ल तपाईँ भन्छ के
लिनु सानी आमा लिनु।
यो तपाईँ भन्ने शब्द चाहिँ कहाँबाट सिकेर आयो नि फेरि?
त भनेको
पहिला त त भनेर कुर्थ्यो, जहाँ रक्सी खान्थ्यो, रात दिन झगडा गर्थ्यो भने तपाईँ भन्ने बोली चाहिँ कहाँबाट सिकेर आयो नि?
त्यस्तो झर्किनु पर्छ नि। त्यसलाई यहाँ अर्को नि ल्याएको छु यहाँ। कस्तो राम्रो छ आमा। लिनु।
आहा टिली टिली टल्किने सारी लिनु न।
यो चाहिँ फेरि मक्खै परेको होइन, सानो बाबु ल्यायो भने टिलटिले टल्किने सारीले यहाँ के गरेर ल्यायो, कसरी ल्यायो? यो दुइटा सारी देखाएर फकाउँछ, फकिन्छ, घर लैजाउँ भने होला, जान्छ भने होला, जान्छु यहाँ।
छ्या सानी आमा
पहिला त्यत्रो यातना दिएको बिर्सिया छु भने होला मैले।
त्यसै नरिसाउन, तिमी त्यसै नरिसाउ के। हेर के हो, तिमीलाई कति माया गर्छु मैले, तिमीलाई के थाहा नि?
कति माया गर्छ भन्ने त सबै थाहा छ मलाई,
थाहा रहेछ नि कस्तो माया गर्छु मैले, थाहा छ है?
कसरी माया गर्छ भन्ने कुरो सबै थाहा छ, रात दिन कुटेर।
मैले कहिले कुट्यो नानी थाहा छ? नानीलाई थाहै छैन तिमी त कहिले कुट्यो मैले? नरिसाउन ल। लु तिम्रै लागि ल्याएको छु फाइबरको साडी।
लिनु न सानी आमा, यति राम्रो छ फकाउनु भयो।
नानी कस्तो भनेको कुरै बुझ्दैन नानी, के भयो?
हजुर अनि मानिहाल्नुहुन्छ हाम्रो सानी आमा पनि कति मायालु हुनुहुन्छ, रिस मात्रै कडा हो कि सानी आमाको।
ल ल तैँले भनिहालिस्, तेरो साना बाको बानी कस्तो छ भन्ने कुरो थाहा होला तँलाई, बिस्तारै थाहा हुँदै जान्छ।
कस्तो रिसाउने?
यस्तै हो, उतिखेर माया गरिहाल्नुहुन्छ नि। अब मलाई भन्दा त धेरै हजुरलाई थाहा होला।
मलाई त एकदम थाहा छ नि।
दिदी खोइ त नानी माइला खोइ कहाँ जानुभयो?
ए माइल दाइ र आमा चाहिँ तल खेतमा काम गर्नु जानुभयो कि।
ए बिहानै जानुभएको?
ए बिहानै हो नि यहाँ त, हामीले चाहिँ यहाँ घर धन्दा भ्याएर आमाले चाहिँ यता बाख्रा साख्रालाई के के गर्छ भनेको थियो सानी आमाले, अनि मैले खाना पकाउनु बसेको, अहिले हामी पनि जाने भनेको थियौँ कि, त्यही भएर।
ए ए
अब सानो भाइ हेर्नु यस्तो गरेर हुन्न कि, सानी आमाले अस्ति नै पनि मसँग दुःख पोख्नु भएको थियो, तर यो जान भन्ने चिज राम्रो होइन नि सानो भा, यसले त घर बर्बाद बनाउँछ त।
मैले चट्टै छोडेको नि नानी, मैले जहाँ रसी चट्टै छोडेको। के हो नानी अब यसो ससुराली गएको नानी त्यहाँनिर रहन्छ, अनि यसो पवित्र दिदी के के जान्छु भने त लकडाउन ठ्याप्पै लाग्थ्यो। अनि अब के हो यसो, अनि लकडाउन पनि खुल्दै अलि हल्का फुल्का खुले खुले जस्तो भयो, अनि त्यसरी हिँडेर आएको नि नानी म त।
ए ठिक गर्नुभयो सानो बा, बिचरा मेरो सानो भाइले पनि साह्रै दुःख पाउनुभएछ
पायो नि नानी, पायो नि। कति खाना पकाउने मान्छे छैन, यसो लुगा धुने मान्छे छैन, पानी ल्याउने मान्छे छैन नानी, त्यही भएर बिरो त लाएर आएको नि नानी। तिम्रो सानी आमाले घर छोडेर साह्रै दुःख पायो कि नानी।
बिचरा सानो बा। ल सानो बा, यो सुख दुःखका कुरा गर्दै गरौँला होइन, अब हजुरलाई पनि थकेला होला, यसो केही खानासाना नि खाम, पकाएर राखेको छु मैले, हिँड्न जाम भित्र।
गोलेजी, तपाईँ आतिथ्य आउनुभएको थियो, के भयो र त्यस्तो?
के भन्नु नि सर, त्यो माइलो भनाउँदोले तपाईँसँग फोन गरेर भएको नभएको कुरा गरेछ, त्यसैले त्यसलाई सम्झाउनु भनेर गएको थिएँ।
यस्तो हो कि गोलेजी, हेर्नुहोस्, माइलाले मलाई भएको नभएको कुरा केही पनि भन्नुभएको होइन। मैले भने उहाँलाई यसो गोलेजीको हातमा चेक पठाइदिएछु, हाम्रो गाउँलेहरूलाई यसो सहयोग गरिदिनु पऱ्यो भन्ने कुरा गरेको। उहाँले भन्नुभयो त्यस्तो अप्ठ्यारो केही छैन सर, अप्ठ्यारो पऱ्यो भने म तपाईँलाई आफै भन्थेँ, त्यस्तो केही छैन भन्नुभयो। अनि सायद उहाँको कुरा पनि ठिकै जस्तो लाग्यो। अनि तपाईँको फेरि विचार अब के हो थाहा भएन। अनि उहाँले भन्नुभयो ठिक छ चेक क्यान्सल गरिदिनु होला सर भन्नुभयो। म ठिक छ के रहेछ भनेर म आफै बुझौँ पनि भयो। त्यही भएर कम्पनीमा पनि अलिकति अप्ठ्यारो परिरहेको थियो, अनि एक्कासी आउनु पऱ्यो क्या मलाई।
अनि एकचोटि आउने बेलामा म आउँदैछु सर भनेर फोन गर्नु पर्दैन हजुरले? मैले तपाईँको लागि केही जोडदाम गरेर राख्थेँ कि एकैचोटि बाटामा भेटियो हुनुभयो त।
यस्तो हो नि त, तपाईँ पनि भर्खरै जानुभएको, अब यताउता आफ्नो काममा व्यस्त हुनुहुन्छ होला भनेर म भ्याएन तपाईँलाई भन्न। अब त्यस्तै भन्नु पर्थ्यो भने म महिलालाई पनि भन्थेँ कि महिलाले के कुरो नै गरेर म एक्कासी आउनु पर्ने भयो।
त्यो फटाएको कुरा नगर्नु हजुर, त्यसको कुरो सुन्ने बित्तिकै मेरो कानको जाली रन्केर आउँछ हजुर।
हेर्नुहोस् गोलेजी, तपाईँ एउटा समाजसेवी जस्तो मान्छे, सकभर आफ्नो गाउँलेहरूसँग त अलिक मिलेर बस्नुपर्छ, दुःख नमान्नु होला है। अब सकभर त गाउँलेहरूसँग तपाईँले मिलेर बसेकै राम्रो के,
म सबै गाउँलेसित मिल्न सक्छु, त्यो भतुवा माइलासित मिलेर बस्न सक्दिनँ। त्यो यो गाउँको हो र कहाँबाट भतुवा लाएर यो गाउँमा बस्न आएछ, अतै ठुलो हुने यो गाउँमा आएर त्यसलाई कसरी निकालेर यो गाउँबाट उछिट्याएर पठाउनुपर्छ मैले राम्रोसित थाहा छ।
त्यस्तो नगर्नुहोस् गोलेजी। सकभर त तपाईँले एकअर्काको मन जितेर अघि बढेको राम्रो। तपाईँ यस्तो यस्तो कुराले गर्दा सायद गाउँलेहरूले पनि तपाईँलाई अलिकति मन नपराएको हुनसक्छ कि।
सबैले मन पराउँथे, त्यही भतुवाले गर्दाखेरि सबैले अहिले मलाई देखि नसकेको। त्यो भतुवा हुन्जेलसम्म यो गाउँमा मलाई बस्ने मन पनि छैन।
ठिक छ गोलेजी, अब मन नदुखाउनुहोस् है हजुरले, म पनि माइलासँग के कुरा गर्छु, सकभर मिलेर बसेको राम्रो।
तपाईँले कम्पनी खोलेको त ठिक हो, त्यो भतुवा कहाँ न कहाँको आएर यो गाउँमा आएर म्यानेजर हो नि उल्टै।
गोलेजी, माइलाले के गरेको थियो र त्यस्तो तपाईँको जतिखेर नै उहाँको भतुवा यताउता भनेर भन्नुहुन्छ यार।
त्यो गर्नसम्म गऱ्यो नि के गर्यो मलाई मात्रै थाहा छ। जहाँ गयो त्यसै कुरो, त्यहाँ गयो त्यसले कुरा लाग्यो भन्ने कुरो सुन्छु, अब कसले भनेछ भन्ने कुरो मलाई मात्रै थाहा छ। त्यसले गाउँभरि कुरा गर्दै हिँडेर छ।
हुन्छ गोलेजी, म एकचोटि अफिसमा माइलाजीलाई पनि बोलाउँछु, तपाईँ पनि आउनुहोस्। एकअर्का दुबईमा बसालेर अब के कुरा मनमुटाव भएको एकचोटि बेलुका बसौँ न त, हुँदैन?
तपाईँसित बस्ने कुरो छुट्टै छ सर, त्यो भतुवाको थुतुनो हेर्ने मनै छैन। यो मनमा पीडा कति छ भन्ने कुरा मलाई मात्रै थाहा छ। अब तपाईँले भनिहाल्नुहुन्छ भने एकचोटि बस्नु नि त, बस्दैमा बिग्रिने होइन क्यारे।
हुन्छ, बेलुका एकचोटि बसौँ न त है।
खै सानी आमा, मासु त डढ्यो कि यसो चलाउनु न।
डरे छैन।
अब आमा र दाइ उता खेततिर गएका, कतिखेर आउने हुन्। अब म जान्छु मेला भन्दा पनि आमाले दिनु भएन।
म चुल्हा बस्न सक्दिनँ, आगो फुक्न सक्दिनँ, आँखा पोल्छ भन्नुहुन्छ त, अनि के गर्नु त? अझ तासे होइन, लिएन यहाँ छिटो डढिसक्यो।
त्यही भने लाउनु। हेर्नु अब सानो बा आउनुभएको, सबैजना परिवार एकै ठाउँमा मिलेर खान पाएको कस्तो रमाइलो पनि हुन्थ्यो है। आमाहरूको टुङ्गो छैन, आउने नजाउनु, कतिखेर आउने हो।
हुन्थ्यो नि। साना बाला भोक लाग्यो भनेर आत्तिकी होला यो। लाग्छ भोक तेरो सानो बालाई, जहाँ रक्सी टन्न खाएर आएको छ लाग्छ भोक तेरो सानो बा।
टन्न त खानु भएन है सानियामा, त्यस्तै नभन्नु न। अब खानु त भएछ त नि अलिअलि त। मैले नि सुरुमा हेर्दा त को जनी आयो भन्ने माने थिएँ कि, नचिनेको नि त मैले त सानो बालाई चाहिँ। अब हेर्नु न सानो बाले कति माया गर्नुहुँदो रहेछ हजुरलाई। उहाँ मामा घर पनि पुग्नु भयो रहेछ बिचरा खोज्नको लागि। अब यहाँ आउनु खोज्नु रहेछ, लकडाउनले रोकिदिएछ बिचरा। त्यसरी अब सधैँ रिसाएर हुन्न कि सानियामा, अब कहिलेकाहीँ मान्छेबाट गल्ती हुन्छ, माफी पनि दिनुपर्छ।
माफी कति दियो त्यो तेरो सानो बालाई? तँलाई थाहा छैन साना बाको विषयमा, तैँले बिस्तारै थाहा पाउँछु जान्छस् होइन, 2-3 दिन त बसोस् न।
अब हुन त हो कि सानियामा, अब बिहान बिहानै त्यस्तो खाएर आउनु रहेछ, मैले नि अब को आएको भन्ने मानेको थिएँ, तर सुध्रिनु होला नि त, सुध्रिन्छु भन्दा बिचरा ऊ त्यत्रो मिहिनेत गरेर हजुरको लागि त्यस्तो राम्रो राम्रो साडी पनि किनेर ल्याइदिनु भयो रहेछ। मौका त दिन पऱ्यो नि त, अब एकचोटि त्यो गऱ्यो भनेर अनि सधैँ रिसाएर बसेर भयो त।
तँलाई मन पर्यो होला, तँलाई झिलझिले परेको साडी देखेर होइन, त्यही भएर सानो बाले कति माया गरेर ल्याइदिएको भनेको होला।
राम्रो छ त,
त्यो के गरी ल्यायो, कसरी ल्यायो, कहाँबाट उधारो पो ल्यायो कि कोसँग कोहीसँग पैसा मागेर उधारो लिएर आयो कि के थाहा, कमाएर ल्यायो भनेर भन्छ मक्खा परेछ यो।
माया नगरेर
त्यो दुइटा साडी ल्याएर दियो भन्दैमा मक्खा परेर म जान्छु होला नि तेरो सानो बाले जाउँ भन्दैमा खुरुक्क लाएर।
हजुरलाई कसले जानुहोस् भने खर भनेको के, अब जानु त हामी पनि यसै कहाँ दिन्छौँ र हजुरलाई। साना बा बस्नुहुन्छ अलि समयसम्म, कस्तो छ उहाँको बानी व्यवहार, आमाहरू दाई अनि गाउँले पनि दुई चारजना राखेर अनि साना बा राम्रोसँग सुध्रेको भए चाहिँ राम्रै व्यवहार गर्ने भए पो पठाउँछौँ, नत्र त हजुरलाई त्यसै कहाँ पठाउँछौँ त हामीले।
अब आमा कहिले कति बेला आइपुग्ने हो,
आमालाई त अहिले आउनु होला जस्तो छैन, बरु उतै खाजासाजा बोकेर जानु पर्ला जस्तो।
पानी पर्ला जस्तो छ, छाता लगी लगेन बुढीले।
सेको लिएर जानुभयो।
यो दिदी पनि फिटिक्क भने मान्ने होइन, घरै बस्नु भनेको।
त्यही त नि आमालाई
म जान्थेँ नि त अनि।
भान्सा काम गर्न आमालाई मरे जस्तो हो कि, पहिलेदेखि नै यस्तै हो, अहिले मात्रै होइन।
अहिले ए यो त कस्तो सुमसुम गरेर बस्यो भने तरकारी डढिसक्यो, 3 घन्टा लगाएर बस्छ काट्नलाई पनि।
सकेको त गरेकै हो कि नि। त्यो पनि कस्ता भएको कि सानियामा प्याज पनि हेर्नु न छ्या।
त्यो घाममा नसुकाएर त्यो कलीले काटे भएर पखाले भएर होला कि। विक्रम सर पनि आउनु भएको रहेछ नि,
ए हो र,
विक्रम सर पनि आउनु भएको रहेछ। गोलेको विषयमा अस्तिको कुरा गोलेलाई खै के के कुरा भन्यो उहाँहरू भन्दै थियो माइला दाइले।
ए विक्रम सर आउनुभयो भनेपछि त अब राम्रै हो नि त, पानी फ्याक्ट्री पनि खोल्ला अब।
खै पानी फ्याँकी त खोल्छ होला नि, अब के के कुरा भन्यो अब माइलालाई थाहा होला नि सबै, फेरि सबै भने छैन मलाई।
ल ल सानी अब छिटो अब त्यो पकाउनु पाकिसक्यो होइन?
पाक्यो पाक्यो, अब
ल म साना बेला उठाएर लिएर आउँछु, खाना खाम है। अनि आमाहरूलाई चाहिँ अब यहीँ लैदिन पर्ला, अब आउनुहुन्न अब यसो सना हाँसी
आउनुहुन्छ कि न एकछिनमा?
आउनुहुन्न कि बिचरा, उहाँको सानो बेला भोक लागिसक्यो, म उठाएर लिएर आउँछु। हजुरले अब पस्कनु
माइलाले फोन पनि लगाएन होला है, फोन गर्नलाई पनि।
होइन।
हजुर हजुर, हेत्तेरी हजुर, यो गाउँमा बसेर यो फटाहरूको थुतुनो हेरेर म बस्न सकिनँ हजुर। गाउँलाई विकास गर्न खोज्यो, हुँदै हुन्न, मेरै खुट्टा तान्छन्। यस्ता गाउँमा बसेर हुन्छ? मेरो भविष्य यहाँ बसेर छैन, अब म त्यहीँ आउँछु।
गोल्दै, ए गोल्दै,
हजुर हजुर हजुर,
होइन म यता छु, म यता।
हेत्तेरी, यहाँ फोनमा बोलेको देखेँ होइनस्?
है हजुर, अहिले फोन गर्छु ल।
के भयो भन्, यहाँ फोनमा बोलेको देखेको, के करा चुप्ला बस्ने यहाँ?
अझ के गरायो रे तपाईँ?
हजुर,
चाहिँदो नचाहिँदो कुरो गरिन्छ विक्रम सरसँग, अझ के न करायो भन्ने?
ओहो, एउटा फटा बोल्दैछ क्या हजुर, अहिले गर्छु है हजुर।
अझ फट्टा रे, म फट्टा
ओ त नभएर
फट्टा गरेर हिँड्ने तपाईँ, अझ म फट्टा भयो कसरी फट्टा भयो म?
तैँले विक्रम सरलाई के भनिस् भन् त?
मैले भने कि तपाईँले भनेको थियो?
तैँले भनिस्।
मैले चाहिँ के भने तपाईँ सहरमा गएर जे पनि गर्ने त्यो बोल्ने, अझ म फटा भयो।
तँ जस्तो भुसुनाको भएर मलाई के स्वाद?
तपाईँले कुन एङ्गलबाट म भत्ताउ
धेरै नबोल, तेरो जिब्रो थुतेर कागलाई दिउँला अहिले फेरि। म अहिले कुन साइडमा हिँडेको बेला तँ आएर मलाई बाटामा डिस्टर्ब गर्ने?
गोले दाइ, यो कुराले मलाई साह्रै चित्त दुखेको छ। यो विषयमा आज छलफल हुनैपर्छ।
आफूभन्दा ठुलो मान्छेसँग के बोल्नुपर्छ नि तँलाई थाहा छैन? तँलाई सिकाएन नि तेरो बाबाआमाले? धेरै कुरा नगर मसँग, तँ जस्तासित बोलेर बस्नु मलाई फुर्सद छैन। हेर
तपाईँ यदि दाइ नभए भने मैले जानेको थिएँ के गर्नुपर्छ भनेर।
तैँले के गर्छस् भन् त?
अझ के गर्छस्?
अँ
दाइ नभए मैले जान्थेँ के गर्नुपर्छ भनेर।
ए जे गर्न मन लाग्छ घर आएर गर, तँसँग मैले राम्रो हिसाब किताब गर्नु छ, बुझिस्? तँ जस्ता भुसुनालाई मैले पेल्न जानेको छु। को चिनेर अहिले।
तल तल कुरा टाढ्दै भाग्दै गर्छ यो बुढो। यो मान्छेलाई बाटो बाटो कुरो गरेर फाइदा त छैन, यसकै बुढी अगाडि राखेर राम्रोसँग हिसाब किताब गर्नुपर्छ होला।
सानीमा के गर्नुहुँदैछ?
ए यहाँ घाँस छोपेको नि माया, हेर न पानी पर्न लाग्यो।
पानी नि कति परेको है।
पानी पऱ्यो भने शीतमा त्यो पानीले भिजेको घाँस खाँदै खाँदैन कि बाख्राले, त्यही भएर। कहाँ जानु लाग्यो त माया तिमी? डोरी नाउलाई बोकेर हिँडे त।
म नि घाँस काट्न जानु लागेको सानीमा। खोइ त पारु नानी पनि जानुहुन्छ भनेर आएको म त।
ए पारुल त बिहानै काटेर ल्याइसक्यो कि अहिले के जान्थ्यो होला र?
नानीको पनि अनलाइन क्लास छ, एक्लै जान कस्तो अप्ठ्यारो लाग्छ भने पानी आउनु लागेको छ, अनि यहाँ पारु नानी जानुहुन्छ होला भनेर आएको।
कता कुटियामा हिँडेको त यति बेला? अनि बिहानै जानुपर्छ नि त बर्खा याममा, हेर न मौसम राम्रो हुँदैन, पानी परे परे गर्छ।
बिहान पनि पानी आउला जस्तो लाग्यो, घर धन्दा गाईको यताउति गर्दा ढिलो भइहाल्छ, त्यही भएर।
हो त, हुन त हो है, छोरी पढाइमा व्यस्त होला।
अँ त खालि पढ्ने काम। खोइ त पारु नानी।
भित्रै छ, उतै बसेर कुरा गर नि त, जान्छु किन, भित्रै छ पारु।
ए खाना साना खाइसक्नु भयो?
पानी पर्लै जस्तो भइसक्यो माया।
हजुर। खोइ त कता जानुभएछ पारु नानी त?
ल बस न, भित्रै होला, कहाँ जान्छ त्यो, बस न।
बोलाउन सानी आमा, फेरि पानी आउँछ।
पारु पारु के गर्न लाग्यो
खाजा पो बनाउनु लाग्नुभयो क्या?
खै? के गर्छ के गर्छ यो त?
यो
ल
ए
भाउजू आउनुभएछ।
के भयो? बस यता।
मेरो टाउको पनि पेट पनि दुख्यो, मन लाग्यो।
ल टाउको दुख्यो पेट दुख्यो रे, अहिले बिहानसम्म त फुर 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 हुँदै थियो त अनि।
घाँस काटेर आएपछि यहाँ टाउको दुखेर लास्टै भयो थियो, अलिक पेट पनि दुख्न थाल्यो फेरि।
होइन यसले त माया भाउजूसँग घाँस काट्न जानुपर्छ भनेर नाटक पो गरे कि के हो?
कस्तो होला, मैले कहिले नाटक गर्ने गरेको र कस्तो होला
ए भनिदिया नि त नरिसाना, साँच्चीकै पेट दुख्यो क्या यसलाई त?
कस्तो मुख पनि झरिलो भएको छ, झऱ्यो कस्तो सन्चो छैन जस्तो छ के बिचरा।
होइन कहाँ घाँस थिए ल घाँस काट्नु बारीमा होइन र?
त्यो खोल्सामा गएको थिएँ तल
तातो पानीहरू तताएर खानु के नानी,
खाएँ अघि दुई गिलास खाइसकेँ, जति खाएँ केही भएन।
सानो बा आएको बेलामा उहाँ फुरफुर भएर खाना पकाउने यता त्यता गरेर फेरि खाना खाएर घाँस काटेर लिएर आएको माया, हेर न के भएको यसलाई? जङ्गल गएर कहाँ गएको थिएँ घाँस काट्न, बारीमा होइन?
त्यहाँ पल्लोतिर खोल्सामा गएको थिएँ नि,
लौ त्यो भूत फाल्ने खोल्सातिर गएछ के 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 लाग्यो के हो माया यसलाई त? लौ
त्यस्तो के लाग्ने त, त्यस्तो हुँदैन सानी आमा, त्यस्तो नि विश्वास गर्ने हो र? शङ्का गऱ्यो भने लङ्का जलाउँछ भन्छन् नि। यो छोरी मान्छेहरूको पीडा थाहा छैन हजुरहरूलाई? यो पन्छिने बेलामा नि त्यस्तो हुन्छ नि त।
त्यही हो कि बेला आयो के हो तेरो हो?
खै होला पनि।
हाम्रो नानीलाई पनि त्यस्तै हुन्छ भने पन्छिने टाइम आएकै पेट दुख्ने, टाउको दुख्ने, कस्तो गाह्रो हुन्छ। के गर्नु पारु नानी, हाम्रो नानीको पनि अनलाइन क्लास छ, अनि पढ्न थालिन् तिनी, अनि म चाहिँ पारु नानी घाँसमा जानुहुन्छ होला भनेर आएको भने। एक्लै जान त्यो किराले हेऱ्यो कि डर लाग्छ, हजुरलाई थाहै छ।
माया नानी पनि झुसीले किराले हेरेको डर लाग्ने कस्तो हो त्यो? बाघले हेऱ्यो भने चाहिँ के हुने होला नि?
बाघभन्दा धेरै डर लाग्छ झुसुले किराको, चिल्लाइहाल्छ। अनि त्यो एक्लै जानु कस्तो लागेर लिएर जाउँ भनेको नानीलाई नि साथी कस्तो गाह्रो भएको रहेछ।
आजलाई घाँस छैन त भाउजू?
घाँस त अलिअलि छ तर नि अलिकति राख्यो भने भोलिलाई सजिलो होला भनेर नानी। पानी
ए आजलाई पुगेदेखि जानु पर्दैन कि माया नानी,
टन्न।
पानी पर्न आइसकेको आजलाई पुग्यो, भोलि बिहान गयो भइहाल्यो नि त।
हुन्छ भाउजू, त्यही गरौँ त, आजलाई
भोलि बिहान न पारुलाई नि सन्चो हुन्छ कि, सन्चो नभए पारु गएन भने यसले खाना पकाउँछ, म जान्छु नि।
सन्चो भन्छ त।
बादल त टन्न लाग्यो, कालो बादल है, पानी पर्लै जस्तो भयो।
भने पानी चुल्नै आँटिसक्यो, झर्नै आँटिसक्यो।
फेरि मलाई पनि एक्लै जानै मन लाग्दैन के, कि नानी लिएर हिँड्नुपर्छ कि पारु नानीसँग।
बानी मलाई त प्रायः साथी चाहिँदैन, एक्लै भए नि हिँड्छु। अब के एक्लै हिँडिरह बानी।
साँच्ची नानी, अस्ति भन्नुहुँदै थियो नि त्यो गोले आएर के के भन्यो भनेर, मैले नि घाँस काटेर जाँदा बाटोमा भेटेको थिएँ, कसरी खसालेर बोलेको हामीलाई त गोबर सोर्ने रे, गोबरको हात लाउने रे, कत्रो न ठुलो काम गर्ने अरे भनेर। हाम्रो नानी रिसाएर धुमधाम, नानीले पनि मजाले भन्थ्यो प्याच प्याच, मैले पनि रिसाएर गएँ, मैले पनि भन्थेँ खसाल्न र पखाल्न यो गोले जति मान्छे चाहिँ यो गाउँमा रहेनछ क्या। छोरा मान्छे भएर पनि कस्तो कस्तो कुरा आएको।
अँ भने माया यहाँ पनि आइरहेको थियो अस्ति, ए माइला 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 भन्दा रन्किँदा आइरहेको थियो, रिसाले आएर पक्क मुढामा यसरी त खुट्टा आइयो भनेर मर्दै थियो। मुर्दो खुट्टा भाँचे पनि हुन्थ्यो नि, कुन चाहिँ माइलालाई सराप्दै आउँदो रहेछ है त्यो त। अझै तिमीहरूको मुख हेर्नु नि छैन मलाई, अब जान्छु म भनेर रन्केर गइरहेको थियो खुट्टा समाउँदै। अनि मर्न जा भनेर भने माइलालाई खोज्छु नि म भनेर भन्थेँ, माइला नि तँलाई खोज्दैछ भनेर भने तिनीहरू बाटा भेटेपछि मारा मारा पर्छ माया।
कहाँ मारामार पर्ने भाउजू,
दुई चार झापट लगाइदिए नि हुन्थ्यो माइलो बाबुले चाहिँ,
लाउँछ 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 माया।
हामी दाइको रिस सानो खर, त्यस्तो त रिस उठ्यो भने त मान्छे मारे पनि आउनु
माइलाले भेटायो भने त्यसको घोक्रो सोक्रो भाती गरी हान्छ त्यसलाई।
अलि तमा आउँथ्यो कि।
उहिले त लगाइसक्नुहुन्थ्यो कि बिचरा त्यो बेलमती भाउजूको मुख हेरेर मात्रै अहिलेसम्म चुप लाउनु भएको, तर अब चाहिँ खै यिनीहरूको अब कसले कसलाई मार्ने भन्ने मात्रै यहाँ।
अँ भने
भाग्यको कुरा है त्यो बेलमती कति सोझी कति इमान्दारी,
हो नि, हो नि बिचरा है, ऊ त कति दुःख गर्छ है बेलमतीले।
त्यही पनि बुढीलाई पनि थर्काउँछ नि, एउटा केही गन्दैन, कपालको रौँ जति पनि गन्दैन नि श्रीमतीलाई नि त्यसले।
राम्रो मान्छेलाई उहाँ त गोलो दाइले कहाँ देख्न रुचाउनुहुन्छ त नि। अब भाउजू त बिचरा बोल्नुहुन्छ नि त, अलि पर्ने ठाउँमा बोल्ने ठाउँमा बोल्नुहुन्छ, उसलाई चित्त पर्दैन त्यो।
सबैको भलो चिताउने हो नि त ऊ त, गाउँघरमा मिलेर बसौँ भन्ने खालको मान्छे हो नि त बेलमती। कस्तो खसालेर बोल्ने क्या, हामी त मान्छे होइन अरे। पहिला भट्टी पसल हुँदा पनि त्यस्तै भन्ने, तिमीहरूको के इज्जत छ र भट्टी पसलमा बस्ने आमा छोरी भन्ने। अहिले गाई पाल्दा पनि गोबर सोर्ने अरे, यस्तो अरे उस्तो अरे। के हामी चाहिँ मान्छे होइन र, इज्जत छैन र, गाई पाल्नु नराम्रो कुरा हो र? उता मेरो बुढो विदेश गएको ठुलो मान्छे पल्टेको अरे, के सबैको बुढो विदेश गएको छ नि ठुलो मान्छे पल्टेको हुन्छ र?
हो नि,
कस्तो के यो अब गाउँघरकै हो, देवर पर्छ होइन भनेर मैले केही भनिनँ के, उहाँको कुरै नै सहन्छु के म, र पनि कसरी भन्ने के, मान्छे त हो नि चित्त दुखिहाल्छ नि होइन।
त्यस्तोलाई देवर न स्योर फिटिक्कै छैन थोप्पो बेहोर। म त हाम्रो माइला नै त्यस्तै बेहोर भए त मर्ने गरी हान्थेँ म त, अनि खुटो सुटो भाँचिने गरेर।
सकिन्न भाउजू, यस्ता मान्छेलाई सुधार्नै सकिन्न। आफूले आफूलाई समाजसेवी हौँ, ठुलो मान्छे हौँ, ह्यान त्यान मैभन्दा ठुलो कोही छैन भन्ने, अन्त व्यवहार भने त्यो घटिया भन्दा पनि घटिया व्यवहार गर्ने, अनि त्यस्तालाई सम्झाएर कसैले सम्झाएर नि हुन्न कि तिमीलाई। अब तिनको जिन्दगी यसरी नै जाने अब।
तर नानी सुरोको फेला नपरेर, सुरोको फेला परेपछि दुई चार झापट आए तमाइहाल्छ नि।
हो
ल भाउजू, कति यति गफ गरेर बस्ने होइन, तिनको गफ जति नराम्रो भने पनि तिनको बारेमा साध्य नै हुन्न होइन, गर्न खोजेको त होइन के अरे, छन् नै त्यस्तै त आइहाल्छ। अब यसलाई गफ गरेर बस्नुभन्दा नि घाँस चाहिँ बिहानै काट्न जाउँला भाउजू, मलाई पनि सन्चो हुन्छ। अहिले चिया खानु फेरि तातो तातो।
चिया खानु र नानी, ढिलो भइसक्यो फेरि नानी,
चिया तपाईँ पकाउँछ कि म पकाउँछु नि त?
हजुरले पकाउनु आमा, म सक्दिनँ आज।
गाह्रो भएको छ।
म पकाउँछु है त।
हुन्छ भाउजू, म पटुका लिएर आउँछु है, कस्तो पेट दुख्यो आमा।
ए हस् हस् नानी हस्।
मेरी पारु।
पारु, ओइ पारु, के भयो? तर्सिँदा पनि तर्सिनस्,
कस्तो टाउको दुखेर पेट दुखेर गाह्रो
गाह्रो भयो? के भयो त? औषधि खाइनस्?
खाएको बिहान आमाले सिटामोल दिएर
मलाई चाहिँ सुत्न अल्झिलो भएर यो राइट साइड नै दुखिरहेछ हौ सबै। खाना खाइस्?
के खान मन लागेर खानु, आमाले दिएको थियो त्यही छोपेर त्यही भात।
मलाई घरमा बस्दा बस्दा अल्छी लागेर झन् दुख्न थालेर कहीँ जाउँ भनेर बोलाउन आएको।
म त सक्दिनँ कहीँ पनि जान।
ट्राई गर्नु त एकताल।
यहाँ उठेर हिँड्न पनि सक्दैन,
झन् बेडमा बस्यो भने झन् गाह्रो हुन्छ कि।
पेट पनि कस्तो दुख्यो कि
तातो पानी खान्छस् त?
औडी खाएको।
मेरो फुल कता गयो?
उसलाई चाहिँ फुलकै चिन्ता फेरि फुलकुमारी बनिस् त। हे जाऊँ न जाऊँ हिँड।
यहाँ अहिले कस्तो एक जाम कि जाम भने कि बाहिर त्यस्तो पानी सिमसिम परे भिज्यो भने।
बाहिर पानी परिरहेको छ अरे। पानी परेको भए म भिजेर आउँथिनँ, मेरो ड्रेस भिजेको छ कतै।
ए बन्द भयो अघि सुत
जान मन लागेको छैन, दसतरी बहाना बनाउँছি।
होइन के सुत्ने बेला अघि पानी परिरहेको थियो, त्यही भएर म त त्यही सम्झेर
तँलाई एउटा कुरा थाहा छ, विक्रम सर आउनु भएको छ नि।
थाहा मलाई।
त्यसो भए जाऊँ न त हिँड।
अब विक्रम सर आउनु भयो हामी किन जाने र?
थाहा भइदा भए पनि विक्रम सर आउनु भएको छ अरे, उसको ताल भने यहाँ हेर न ओछ्यानमा बसेर बिरामी भन्दा नि चर्को बनेर बसिरहेको छ। बरु घुम्न गएर फेराक फुरुक अगाडि परेर केही ढङ्गसँग केही छैन। तातो पानी ल्याइदिन्छु, तातो पानी खाऊँ अनि जाऊँ, हुन्छ?
ल अलि बिसेक भयो भने जाम्ला।
बिसो हुन्छ कि खाएपछि? ए ल सरी सरी सरी, खाएपछि बिसो हुन्छ।
तैँले
त खा अनि हेर म पनि घरमा जान्छु अनि एकछिन तातो पानी खाने त्यतैबाट। अनि विक्रम सर दिएको छ नि।
यहाँ तैँले पनि के त्यो तातो पानी खान आफ्नो घर जान
मैले अघि भर्खर खाएर आएको के त खान त है त।
ल
लि ओइ लि भने तातो तातो बिस्तारै खा।
ए कति छिटो लाग्यो पानी पनि खमा कति तातो यस्तो तातो के राखेँ मैले यसलाई
फुकेर धेरै छैन, मन तातो छ।
रहेछ।
म चाहिँ पनि काम पर्फेक्ट गर्छु।
अरूले तपाईँ भन्न कहाँ हो कहाँ हो, आफूले नपाई
चुप लाग खा, त्यो नबोल जाने हो। अनि त्यसपछि
होइन।
मैले खाएर आएको हो कि घरबाट। मुवा खालि यही तातो पानी ल्याइदिँदा ल्याइदिँदा हो।
साँच्चै उहाँको खबर चाहिँ के छ नि? कति भन देखेको हेर त।
मुवाको आजकल काम के हो, युट्युब हेर्ने। युट्युबमा के के आउँछ, को कसले कसलाई हत्याकाण्ड, कहाँ कहाँ के हो सबै त्यही, बाढी आयो पहिरो आयो, मुवाको कामै त्यही हो आजकल।
त्यस्तो हेरेर त झन् टाउको दुख्छ।
अनि मम्मीहरू सबैको यस्तै हो।
त्यसो जाँदाखेरि तेरो घर पसेर त मलाई पनि भेट्न भयो।
ल ल ल छिटो छिटो खा, अनि त्यसपछि हाम्रो घर जाउँला। अनि त पनि मुवासँग यसो भेटघाट गर, म पैसा अलिअलि लिन्छु अनि बजारतिर जाउँला, चटपटी खाम्ला। अबै तैँले त साउन लाएर नि चुरै लाएर हिँड्छस्, मेरो त एकचोटि लाएर नि यति मात्र बाँकी छ अब त।
हो हरियो चुरालाई के
अँ जाउँ, चुरा पनि लाउनुपर्छ आज।
म त कस्तो लाउनै मन लाग्दैन चुरा,
जाऊँ त्यहाँ चुरा लाउनु जाने, अनि चुरा लाएर आउँदाखेरि विक्रम सरलाई नि भेट्नुपर्छ के। भेट्नुपर्छ भने भेटिसकेको छ, टोलाउनु थालिस्।
तँ मुटु नै लान्छ कि चाहिँ गर्छ यार यसले जति पनि।
लादिनँ कि मुटु लान्छु त भने, छिटो खा। पुग्यो,
अलिअलि दुखे जस्तो भइरह।
दुख्दैन अब तातो पानी खाइसकेपछि।
ल जाम त नि, मलाई पनि त्यो आमाले अस्ति 50 रुपियाँ दिनुभएको थियो, त्यही लिएर जान्छु है त चुरा लाउनुलाई। काकी नमस्ते।
नमस्ते नानी, कहाँबाट आएको त तिमीहरू नारीहरू?
यसलाई मैले ओछ्यानबाटै उठाएर ल्याएको।
अनि काकी आफै बढाएर लाउनु रहेछ, किन यस्तो दुःख गरेर यी यसलाई लगायो भने नि?
बढार चाहिँ यसले फुर्सद हुन पाउँदैन, तिमीहरू दुईजना बस्नु परिहाल्यो सँगै, काम त कसले गरिदियोस्।
त्यो पनि हो हुन त है, काम चोरै हो कि हुन त यो।
अनि के छ त तिमीहरूको?
एकदम ठिक छ काकी। अनि त्यसो चाहिँ कति धेरै दिनमा देख्न पाइयो है आज त।
हो त नि, यो कोरोना भनेको छ, घरमै बसेको छ, कहीँ निस्किन पाएको होइन।
तपाईँहरू मात्रै हो क्या यसरी कोरोना भन्दै घरैभित्र बसेको चाहिँ, धन्नै यहाँ आज पनि।
दादाले है कहीँ जान नदिने।
त्यो त त्यस्तै नै हो।
बाबु छ नि बाबु, आफू चाहिँ डुलिरहन्छ फेरि।
मुवा हामी बजार जान लागेको,
अनि जाऊ न त, किन यहाँ आएको त?
पैसा लिन आएको।
यही पैसा दिनलाई त छोराछोरी जन्माउनु पर्ने रहेछ, खालि पैसा पैसा।
यहाँ कहाँ छ भन्छु न, त्यसले चुरै लाएको छैन क्या, मैले पनि हेरेको यहाँ सिद्धिसक्यो।
के सिद्धियो, किन चाहियो पैसा?
चुरा के चुरा लाउनु पर्यो, कहाँ छ?
त्यहीँ सिरान छ, जाऊ लिएर आऊ।
अनि काकी के के गर्नुभयो त लकडाउन घरैभित्र बसेर?
के गर्नु र नानी, त्यो बारी हेरो, तरकारी लायो, सरसफाइ गरो, घरै बसिराखो। त्यो बाबु छ नि, निस्किन काहीँ दिने होइन।
आफै फेरि लहर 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 हिँडेको हिँडे फेरि।
उसलाई त कोरोना लाग्दैन, कोरोना त हामीलाई मात्रै लाग्छ, हामी चाहिँ घरमै बस्ने रे, ऊ चाहिँ लहर लहर डुल्ने रे क्या।
उसले पनि त ल्याउन सक्थ्यो नि कोरोना होइन? त्यसको नि ल यस्तै हो यो हावा जस्तो मान्छे।
अहिले पनि हेर न कहाँ गयो। भयो ल जानुहोस् न त,
ल ल काकी हामी गयौँ है, छिट्टै आयो।
धेरै अलमल गर्ने होइन नि फेरि, त्यहाँ छिट्टै
ल
भन्दैछु छिट्टै आउँछु।
आइहाल्छु चाहिँ भन्ने मात्रै हो, त्यो आउने त फेरि होइन।
साँच्ची छिट्टै आउने हो आज, छिट्टै आउनु है।
ल ल छिटो आऊ।
आइज न आइज, खा ल ल ल ल, आइज आइज ल। टनक्कै अगार होला।
गोल्दै, है गोल्दै, गोल्दै, खै भाउजू गोल्दै कहाँ गयो?
खै घरमा हुन्न त बाबु, किन काम थियो र? किन र बाबु, किन आत्तिनु भएको तपाईँ?
सिचुएसन त्यसो भएको छ त के गर्नु त?
बस्नु नि त, बसेर ए बस्नु न,
म बस्न आएन भाउजू, म खास उसले गोलेले खोज्न आएको खास।
बस्नु बस्नु बस्नु, ल जा जा तलतिर जा। किन आत्तिनु भएको भन्नु त?
किन आत्तिनु पर्ने कुरै भएको छ त भाउजू, अनि के गर्नु त म? त्यो गोले छ नि गोले, सर जानुभएको रहेछ विक्रम सरकोमा गएर गाउँमा चाहिँ मान्छे दुःख परेको छ भनेर 1 लाखको चेक लिएर आउनु भयो अरे। त्यस्तो पनि हुन्छ? अनि म छ नि मलाई, म भत्तो अरे, म यो गाउँको होइन अरे।
त्यस्तो भनेछ नि तपाईँलाई।
त्यो मात्रै भने त हुन्थ्यो नि। अझ सानी आमाले समेत उता कहाँ पोही कुटेर यता दिदीकोमा लुक्न आएको अरे। त्यस्तो कुरो नि गर्ने मान्छे भएर हामीले कसै केही त बिगारेको थिएन नि त, आफ्नै दुःख सुख गरेर खाएको थियो अहिलेसम्म।
अनि अब दाईको रिस लिएर आएर मलाई पोखेर हुँदैन नि त बाबु। अब उसको त बानी त्यस्तै छ, तपाईँलाई थाहा छँदैछ। कसलाई आफ्नो भन्नु, कसलाई बिरानो भन्नु। मेरो बुढा लिएर भाइले गरेर यो गाउँमा ठाडो शिर गरेर हिँड्न पनि नसक्ने भइसकेँ म। सबैले बेलमती बेलमती भन्थे, मेरो इज्जत थियो, सबैले मान सम्मान नै गर्थे मलाई। आज उसको झुट लिएर उसको यो नचाहिने कुराले गर्दाखेरि मैले सम्म ठाडो शिर गरेर हिँड्न पाइनँ। पहिला भाइ भनाउँदा एउटा जगल्टेले तपाईँको बहिनीमाथि त्यो व्यवहार गर्यो, मैले माफी मागेँ, बहिनी पनि बुझा कि माफी पनि दिनुभयो। दुई चार चड्कन हान्यो अरे, त्यो पनि बेपत्ता भयो। अब दुई तिनचोटि बुढाले त्यसै गरे, घर छोडेर जाने आउने जाने आउने। अब घरमा कहिल्यै बास हुँदैन, सदा दिन खेदो पाइलो गर्ने। उनीहरूको कारणले गर्दाखेरि गाउँभरिको मान्छेले मलाई गाली गर्छन्, तेरो बुढो यस्तो उस्तो भन्छन्। न यसमा मेरो केही गल्ती छ। अब तपाईँहरूको के कुरा हो, तपाईँहरू आफै मिलाउनुहोस्, म भाटामा चाहिँ केही पनि भन्न नआउनुहोस् बाबु। म बुढासँग र भाइसँग नाम जोडिँदा जोडिँदा वाक्क भइसकेँ। आइज ल, आइज ल, जाऊ त जा, हिँडे हिँडे गर्छ यतिखेर। आइज ल, जा तलतिर जा, तलतिर ल, जा जा। के हो के हो बाबु, म त कुरा सुन्दा नि। अब मैले के भन्नु ल, आफै भन्नु त। लकडाउन हुनुभन्दा 3-4 दिन अगाडि घरबाट निस्केको, अस्तिको दिन झुलुक्क झुल्किएको थियो, फेरि कहाँ गएको अत्तो पत्तो छैन। अब मैले उसको खोजी नीति गर्न छोडिदिइसकेँ बाबु, मेरो दुःख मैसँग छ, म त के भन्नु अब जेसुकै।
कुरो त्यस्तो हेर्नु भाउजू, अहिले हेर्नु न, त्यो कुरा सुनेपछि म एक्लो टुरो जस्तो महसुस भएको छ क्या अहिले। हेर्नुहोस् है भाउजू, मैले भन्दा छ म दाइसै भन्दिनँ नि फेरि, मैले भन्दा म तपाईँ रिस उठेपछि त मैले केही पनि हेर्दिनँ नि।
त्यो त
हुन्छ नि मान्छे त्यसरी मुटुमा लाने गरी भन्नु हुँदैन के। उसको पर्सनल दुश्मनी छ भने मलाई सिधा आएर भने त हुन्थ्यो नि, सहरमा गएर किन सुनाउनु पर्यो त्यो पनि विक्रम सरलाई।
उसको त बानी त्यस्तै हो, जहिले पनि त्यस्तै हो, तपाईँलाई थाहै छ। अब पहिला पारुको विषयमा पनि त्यही भन्दै थियो, जसलाई नि त्यही भन्छ क्या उसले त, मायातीलाई नि त्यही भन्थ्यो। अब उसको कुरा चाहिँ नसुन्नुहोस् बाबु होइन। अब उसको कुरा सुनेर मसँग रिसाएर दुश्मनी गरेर के पाउनुहुन्छ भन्नु न।
मैले हजुरले दुश्मनी गर्छु यो गर्छु भनेर सोचेर आएको होइन कि खास उसले किन यस्तो गरेको भनेर उसले भेट्न खोजेँ मैले। म त रिस उठ्यो भने त म त दाइसित म भन्दिनँ म त
उसलाई आजभोलि घरमा भेटिँदै भेटिँदैन, घर बसे पो घरमा काम गर्ने होइन बाबु, घरमा हिलो लाग्ला जस्तो गर्छन् काम गर्नु पर्यो भने। देखिहाल्नु भयो, एउटा भाइ छोरी माला लगाएर राखेको छ,
होइन। चासो चाहिँ उसले किन चाहियो के? न उसले हामीलाई खाना दिएको छ, हामी त अब गाउँको दाजुभाइ भने बस्यो, न उसको बारेमा हामीले कुरा काट्दै हिँडेको छ अरूलाई, केही पनि छैन भने ल त्यत्तिकै आएको छ मान्छेले कुरा काटेको छ, हामी आफ्नै दुःख गरेर बसेका मान्छे। अब त्यो कहाँ कहाँबाट आएको त्यो विक्रम सरलाई हेर्नु त कुरा लगाइदिएछ। विक्रम सरले हाम्रो बारेमा के सोच्छ त त्यो?
सहरमा गएर भेटेछन्।
होइन यत्रो गर्नुभएको छ विक्रम सरले, यहाँ काम दिनुभएको छ, सबैलाई काम गर्नेहरूलाई सहयोग गर्नुभएको छ। त्यसरी झुट बोलेर मान्छेले हाम्रो गाउँमा खानु नपाएको रे नामको हाम्रो गाउँकै बेइज्जत भएन त्यो।
यिनले कहिले आफ्नो घर पनि बनाउनन् बाबु, अर्का घर पनि भत्काउँछन् क्या, बाँदर जस्तै हुने यिनी। अरू त केही थिएन बाबु, गाउँमा त मेरो नाक काटेका थिए, दुनियाँले कुरा काटेको थियो, केही थिएन, आफ्नै गाउँको मान्छे हो। बिचरा त्यो सरको विक्रम बाबुलाई सम्म यति नराम्रो नराम्रो कुरा भन्न भ्याइसकेछन् है। त्यो बाबुसँग एकैचोटि भेट भएको थियो, साह्रै राम्रो कुरा गर्नुभएको थियो, मलाई मान्नु पनि हुन्थ्यो, मैले पनि राम्रो राम्रो कुरा गरेको थिएँ। अब अहिले मलाईसम्म के भन्दा होला नि त्यो बाबुले, तपाईँ आफै भन्नु त। विक्रम सरको बारेमा कस्तो कस्तो कुराहरू सोचेको थिएँ, कस्तो भनौँला भन्ने सोचेको थिएँ, अब मैले मुख देखाउन पनि नसक्ने भएँ। घरमा एकजनाले इज्जतमा दाग लगाइदिइसके पछाडि सबैको उस्तै हुँदो रहेछ। तपाईँ आफै भन्नुहोस् न बाबु, पारु नानीको र विक्रमको बिहे गर्ने कुरा गरेको थियो, म पनि धेरै खुसी थिएँ त्यो कुरामा। अझ मैले पारुलाई सम्झाएको पनि हो। अहिले आएर आफ्नो गाउँको दाजुभाइले त्यसो भन्दाखेरि त्यो बाबुले के भन्नुभयो होला?
भाउजू, अझै पनि दाइलाई राम्रोसँग सम्झाउनुहोस्। मेरो रिस कस्तो छ तपाईँलाई राम्रोसँग थाहा छ। मैले आफ्नै दाजु भनेर अहिलेसम्म केही नगरे हो, अरू जस्तो भयो नि मैले के गर्नुपर्छ मलाई थाहा छ। कुरा आयो विक्रम सरको, विक्रम सरलाई म राम्रोसँग सम्झाउँछु। उसले जस्तो होइन नराम्रो यो गोले यस्तो बिग्रेको उस्तो बिग्रेको भनेर भन्दिनँ हामी। यो मान्छे यस्तै हो भनेर हामीले अझ मिल्ने तरिकाले उसलाई सम्झाउँला। सरले जहाँसम्म लाग्छ मलाई सरले मान्नुहुन्छ होला।
हुन्छ बाबु, म सम्झाउँछु एकचोटि। अब माफी पनि म कतिचोटि माग्नु बाबु, कतिजनालाई माग्नु क्या। अब माफी चाहिँ त्यसलाई माग्न लाउँछु तपाईँसँग आएर। अति गऱ्यो भाइ, अति गऱ्यो, के भन्नु क्या।
ल ल भाउजू, म लागेको छु।
हुन्छ बाबु, हुन्छ ल। मेरो नि साँझ परिसक्यो, बाख्रा साह्रो छरपष्ट हो, कोही यता कोही यता, के गर्नु। आइज ल ल ल, कहाँ गइस? बेलुका भएपछि त खोरामा जानु नि।
के गर्यो के? अच्छा ए यता हो कि बाटो कहाँ यता त खालि
यता हो के?
नजिस्का नि त पनि बेला नपुगेर फेरि
हिँड्न विक्रम सरको अफिस जाने कि?
धेरै नजिस्का भनेको।
यसले त भनेको कुरा गर्नै हुँदैन, जम्मै हिँड एकछिन।
अनि विक्रम सरकोमा चाहिँ किन जाने?
चुरा देखाउन जाने हौ, चुरा देखाउन।
त्यही त, उहाँले कहिले पनि चुरा देख्नु भएको छैन होला कि अब देखाउने गर होइन।
तैँले लगाएको चाहिँ देख्नु भएको छैन नि त।
के भनेर जाने नि अनि?
माइला दाइ हुनुहुन्छ भन्दै जाउँ।
यहाँ अनि दाई हुनुहुँदैछ अनि त्यहाँ,
चटपट खानु पैसा माग्ने।
अनि हुनुहुन्न नि भने
यसलाई थाहा हुन्छ 10 थरीको के हुनुहुँदो रहेछ भने हुनुहुँदो रहेछ भने के माया गर्न आउँदैन तँलाई? तँलाई 10 थरी कुरा मात्र गर्न आउँछ, लाटिँदैन अघि।
माया गर्नु नि यस्तो गर्नुपर्छ र।
माया भन्ने चिजै उसलाई सन्चो छ कि छैन, बिसन्चो पो छ कि भनेर बुझ्ने त हो नि।
ए म यहाँ बिरामी हुँदाखेरि भेट्न आएको छन् र,
हे भगवान्, ऊ त बिरामी भएको उसलाई थाहा छ त।
अनि ऊ सन्चो छन् कि बिसन्चो छन् मलाई के थाहा त।
हेर त मेरो दिमाग चाट्ने काम नगर है, मैले भनिरहेको छु।
यहाँ होइन कि सुन्न, आज हेर्न मेरो अनुहार पनि कस्तो भयो, बिरामी भएर पुरै उत्रेछ नि त। अनि भोलि अलि सन्चो पनि हुन्छ, अनि त्यसपछि अलि राम्रै हुन्छ नि त भोलि।
फ्रेस अनुहार देखाउने तँलाई।
के अनि उहाँ काकीले पनि छिटो आइज भन्नु नि त, त्यही भएर खुरुक्क घर आएँ।
ए
ओ विक्रम सर नमस्कार।
ओहो गोलेजी नमस्कार।
अफिसतिर पनि हुँदो रहेनछ, यसो घरतिरै यसो भेट्छु भनेर आएको कि।
ए म अफिस जानै लाग्यो, के काम थियो कि?
ए तपाईँसित एउटा सानो सल्लाह गरौँ भनेर त।
ए भन्नुहोस् न।
अब यो गाउँमा बसेर खासै उचित होला जस्तो लागेन सर। अब सहरतिर केही बन्दोबस्त सरले मिलाइदिन्छ कि भनेर त्यही आश बोकेर आएको छ सर।
ए के भएर यो गाउँमा?
अब तपाईँलाई थाहै छ, मलाई मन नपर्ने मान्छे त्यो तपाईँको कम्पनीमा काम गर्ने म्यानेजर बनाउँदैछ नि, त्यो माइला भन्ने। त्यसले गाउँभरि नभएको नभएको कुरा गरेर सबै गाउँले मलाई हेप्न थाले हजुर।
ए त्यो अस्तिको कुराले गर्दा हो क्या?
त्यही नै हो। त्यसैले म यो गाउँमा केही समयको लागि छोडेर सहरमा गएर बस्न चाहन्छु।
हुन्छ नि त सर, जानु होला त्यहाँ पनि मेरो अब त्यत्रो फ्लाइट खाली छ एउटा, त्यो मेरो साथी तीर्थ दाई भन्ने छ नि, दाइलाई भनिदिउँला, नत्र त्यो साथीसँग म फोन गरिदिन्छु, त्यहाँको फ्ल्याटको चाबीहरू पनि त त्यहीँ केही दिन आराम गर्नुहोस् न तपाईँले, अलिक माहौल सन्चो भयो भने आउनु होला।
हुन्छ हजुर, तपाईँसित यही आशा गरेर आएको थिएँ। अब त्यो श्रीमतीलाई भेटौँ भने जान लागेको कुरो पनि नजा भनेर के के बोलेर मुड अफ गर्छ। त्यसको थुतुनो हेरेपछि सायद पनि पर्दैन, त्यसलाई नभेटिकन जाने हो। बरु साथीको घरतिर एकछिन बस्छु, साँझतिर जानु पर्ला, साँझ 5 बजीको गाडी छ क्यारे।
हजुर। ए होइन, म गाडीको व्यवस्था गरिदिउँला, अन्त अलिक बेलुकै जानुहोस् न त्यसो भए, नाइट गयो भने बिहान एकचोटि पुगिन्छ नि त है।
हुन्छ सर,
ल ठिक छ।
ल फोन गर्दै गर्छु नि सरलाई है।
ए हुन्छ नि, ल।
लोभै लालच नभएकी आँखैमा नबिझाउने, मनकारी मन छ उसको सहयोगको पङ्ख फिजाउने। लोभै लालच नभएकी आँखैमा नबिझाउने, मनकारी मन छ उसको सहयोगको पङ्ख फिजाउने। रूपै राम्री सधैँ हाम्री मान्छे छिन् जुझारू, मेरी पारु मेरी पारु मेरी पारु मेरी पारु।
कृपया हाम्रो यस रन्जुला फिल्म्स युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यसमा अपलोड गरिएका भिडियोहरूलाई सबैभन्दा पहिले हेर्नका लागि यस बेल बटनमा क्लिक गर्नुहोस्।